आज तिम्रो के हो?
मेरो आज बर्थडे हो।
बर्थडे होइन? बर्थडे कति वर्ष पुरा भयो?
9।
9 इयर्स पुरा भयो होइन?
अँ।
अब 10 इयर्स स्टार्ट होइन?
अँ।
अब तिमीलाई कस्तो फिल भइरहेको छ त?
राम्रो।
राम्रो?
अँ।
तिमी ठुलो भयो नि होइन? तिमी ठुलो फिल भइरहेको छ नि होइन?
अँ। अँ।
अब तिमीलाई आवश्यक के आवश्यक पर्छ ल?
मलाई थाहा छैन।
थाहा छैन? अब थाहा हुनु पऱ्यो नि त। अब तिमीलाई के आवश्यक छ, तिमीलाई के आवश्यक हुँदैन भन्ने कुरो तिमीलाई थाहा हुनु पऱ्यो नि त होइन? जस्तो कि होइन, तिमीलाई के चलाउँदा ठिक हुन्छ, के युज गर्दा ठिक हुन्छ, तिमीलाई के नचलाउँदा ठिक हुन्छ भन्ने कुरो तिमीलाई अब तिमी आफैलाई थाहा हुनु पऱ्यो कि मैले भनेर भन्दा पनि तिमीलाई आफैलाई थाहा हुनु पऱ्यो नि त होइन?
अँ। अँ।
अब तिमीलाई के आवश्यकता पर्छ, अब त्यो आवश्यकता भनेको तिमी अब आफै भन्नुपर्छ, मलाई यो चाहियो, मलाई यो आवश्यकता छ भन्ने कुरा तिमी आफैले भन्नुपर्छ। नचाहिने कुरामा अब तिमीले टाइम वेस्ट गर्नु हुँदैन, किन तिमी अब सबै कुरा बुझ्ने भइसक्यो।
अँ।
त्यही भएर तिमीलाई चाहिने कुरामा तिमीलाई के आवश्यकता छ त्यो कुरालाई चाहिँ तिमीले आफै भन्न सक्नुपर्छ। मलाई यो कुरा आवश्यकता छ मम्मी बाबा भनेर तिमीले भन्न सक्नुपर्छ। अन्डरस्टुड?
Yes.
तिमीलाई जे कुरा चाहिएको छ, अब चाहिए नचाहिने कुरामा चाहिँ तिमीले धेरै फोकस गर्नु हुँदैन। अब नेगेटिभ कुरामा तिमीले फोकस गर्ने होइन, पोजिटिभ कुरामा सोधेर डिसाइड गर्नुपर्ने हुन्छ। अब तिमीले त्यो कुराहरू तिमीले डिसाइड गर्नुपर्ने हुन्छ, बुझ्यौ नि? तिमीलाई धेरै धेरै शुभकामना जन्मदिनको। तिमी 9 इयर्स अब 10 इयर्स स्टार्ट हुन लाग्यो, बुझ्यौ नि?
Yes.
अब 10 इयर्स स्टार्ट हुन लाग्यो, अब स्टार्ट हुन्छ। अब तिमी दिन प्रतिदिन तिमी ठुलो हुँदै जान्छ, तिमी धेरै कुरा बुझ्ने हुन्छ। त्यही भएर नेगेटिभ कुराभन्दा पोजिटिभ कुरालाई बढी फोकस गर्नुपर्छ। र चाहिने कुरामा चाहिँ जिद्दी गर्नुहुन्न, चाहिने कुरा चाहिँ आवश्यकता परेको कुरालाई चाहिँ भन्न सक्नुपर्छ आफै। मलाई यो चाहियो, म यो गर्छु भन्ने कुरालाई अब तिमी अब कन्फिडेन्सको साथ सोध्नुपर्छ, भन्नुपर्छ। तिमीलाई कुनै कुरा प्रब्लम छ भने त्यो कुरा सेयर गर्नुपर्छ।
Okay.
Okay? तर नचाहिने कुरामा चाहिँ न जिद्दी गर्ने, नचाहिने कुरालाई फोकस गर्ने, अरूले गर्यो भने अरूको सिको गर्ने होइन, पोजिटिभ कुरालाई मात्रै सिको गर्ने, नेगेटिभ कुरालाई चाहिँ कदापि सिको गर्नुहुन्न, त्यसलाई फलो गर्नु हुँदैन। नेगेटिभ कुरालाई, नेगेटिभ कुरादेखि आफू सधैँ टाढा रहनुपर्छ। कुरा बुझ्यौ नि? पोजिटिभ कुरालाई मात्रै एसुट गर्ने अनि आफूलाई गर्नु आवश्यक परेको कुरालाई चाहिँ फलो गर्ने, म यो कुरा गर्न चाहन्छु भनेर। त्यही भएर सबै कुराहरू सामानमा मात्रै डिपेन्ड पर्दैन। ओके? सामान किनेर सामानमा मात्रै ओहो दिएर मात्र त्यो कुरा चाहिँ परिपूर्ति हुँदैन। सबै कुराहरू, कतिपय कुराहरू विचारले पनि एन्सर मिल्छ, त्यो कुराले पनि तिमी सेटिस्फाई हुनुपर्छ। त्यही भएर नेगेटिभ कुरालाई भन्दा पोजिटिभ कुरालाई बढी फोकस गर्नुपर्छ। तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। हरेक कुरामा तिम्रो बाबा मम्मी तिम्रो साथमा हुन्छन्, त्यही भएर तिमीले त्यो कुरालाई हरेक कुरामा तिमीले सोध्नुपर्छ।
Thank you.
तिमी दिन प्रतिदिन ठुलो हुँदै जान्छौ, त्यही भएर तिमीले त्यसको एन्सर दिँदै जानुपर्ने हुन्छ। तिमीसँग चुनौतीहरू थपिँदै जान्छन्। ओके? त्यही भएर हरेक कुरामा चाहिँ पोजिटिभ भएर पोजिटिभ वे खोज्नुपर्छ। नेगेटिभ कुरालाई कसले कदापि फलो गर्नु हुँदैन। तिमीलाई केही प्रब्लमहरू छन्, तिमीलाई आवश्यकता छन् भने तिमीले खुलेर सेयर गर्न सक्नुपर्छ। बुझ्यौ नि? अन्डरस्टुड? अब के छ भन्नु, केही सोध्नु छ होइन? ल फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना। ज्ञानी बन्नु, असल बन्नु, राम्रो मान्छे बन्नु ट्राई गर्नु। आफ्नो लागि सेल्फ इन्डिपेन्डेन्ट हुनुपर्छ, बुझ्नु नि? इन्डिपेन्डेन्ट भन्ने कुरा आफूले सिक्नुपर्छ, अरूसँग माग्ने होइन, आफूमै सिक्ने कुरा हो। आफैमा इन्डिपेन्डेन्ट हुनुपर्छ। Okay?
Okay.
Good boy हुनु। ल, happy birthday to you, happy 9 birthday. Okay?
Thank you.
Okay, ल, सी you.